अहिलेसम्म रेजिस्टर हुनुभएको। त्यसमा 5वटा फ्यामिली चाहिँ किर्तिपुर बस्नको लागि गइसक्नुभयो। त्यहाँभित्र पनि अब एउटा फ्यामिलीभित्र पनि 4जना, 5जना, 2जना त्यस्तो हुनुहुन्छ होइन। त्यो टोटल क्यालकुलेट चाहिँ गरेको छैन।
सुकुम्बासी बस्तीमा सरकारको डोजर आतंककी समाधान, बालेनको एक्सनले निम्त्यायो ठूलो हलचल। थापाथलीदेखि गैरीगाउँसम्म चल्यो सरकारी डोजर। सुकुम्बासीको बिलौना र बालेनको कडा चेतावनी। वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याउँदै सरकार। दशरथ रङ्गशाला बन्यो अस्थायी होल्डिङ सेन्टर। दशकौंदेखिको सुकुम्बासी समस्या सुल्झाउन बालेनको सक्रियता, नदी किरानका अवैध संरचना सबै ध्वस्त। डोजर चल्दा बस्तीमा रुवाबासी, सामान बोकेर हिँडेका सुकुम्बासीको आँसुले भिजेको काठमाडौँ। सुरक्षित बासको खोजीमा हिँडेका सुकुम्बासी सरकारले गर्यो उपत्यकाका 5 स्थानमा बसोबास। बालेनको कठोर निर्णयपछि थापाथली बस्ती शून्य, सिनामंगल र मनोहरामा पनि डोजर सक्रिय। सुकुम्बासी समस्याको स्थायी समाधान खोज्दै प्रधानमन्त्री देशभरका भूमिहीनलाई जग्गा बाँड्ने सरकारी योजना। डोजरको डरले रातभर ननिदाएका सुकुम्बासी सामान जोगाउनै सडकमै उत्रेपछि देखिए भावुक दृश्य। मेलम्सीको पाइप फुट्दा खानेपानी अवरुद्ध, बस्ती हटाउने क्रममा महानगर र केयुकेलको सकस। श्रीमान गुमाएकी होममायाको पीडा, अपाङ्ग छोरा र नाबालिका बोकेर हिँड्दा राज्य मौन। सुदूरपश्चिमका सुकुम्बासीको आक्रोश र माग, सरकारले कि वार कि पार गर्नुपर्ने चेतावनी। पूर्व गृहमन्त्रीको बैंक विवरणबारे फैलिएको भ्रामक सूचनाको सीआईबीद्वारा खण्डन र कारबाहीको चेतावनी। सुकुम्बासी बस्ती हटाउँदा देखिएको मानवीय पीडा बुझ्दै सरकारले तत्काल न्यायोचित विकल्प दिनुपर्ने। ऊर्जा मन्त्रीद्वारा चीन र भारतका राजदूतसँग क्षेत्रीय ऊर्जा सहकारीबारे अर्थपूर्ण विस्तृत छलफल। विनाशकारी भूकम्पको केन्द्रबिन्दु बारपाक पुनर्निर्माणपछि अहिले जीवन पर्यटकीय गन्तव्य र आकर्षणको केन्द्र। 9 महिनामा 6 लाख युवा विदेशी, अन्तर्राष्ट्रिय तनावले श्रम स्वीकृति लिने संख्यामा केही गिरावट। कूटनीतिक आचार संहिता पालनामा सरकारको कडाई, परराष्ट्र सम्बन्ध सुदृढ बनाउन मन्त्री खनालद्वारा विशेष तालिमको घोषणा। सांसद विश्वराज पोखरेलद्वारा प्रधानाध्यापक थर्काएको आरोपको खण्डन, भिडियोले भ्रम सिर्जना गरेको दावी। हर्क साम्पाङद्वारा प्रधानमन्त्री बालेन शाहलाई विकासमा केन्द्रित हुन टकराव छोड्न सुझाव। सांसद पोखरेललाई नेता लुइटेलको सुझाव, फौजी स्वभाव त्यागेर जनताको असल सेवक बन्नुहोस्। ऊर्जा मन्त्रालयद्वारा ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीतिको मस्यौदामा विज्ञ र सरकारवालासँग सुझाव माग। प्रधानाध्यापकलाई थर्काएको भिडियो भाइरल भएपछि रासोपा सांसद विश्वराज पोखरेलद्वारा सार्वजनिक रूपमा माफी र याचना। सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलामा 2200ले घट्यो बजार भाउ। शेयर बजारमा सुधार, 3 कम्पनीको मूल्यमा 15%ले बढ्दा नेप्से 2788 अङ्कमा। नागढुङ्गा र झापाबाट लागु औषधसहित 5 जना पक्राउ, दुर्लभ वन्यजन्तुका अङ्ग समेत बरामद। वैदेशिक रोजगारीको प्रलोभन देखाई ठगी गर्ने 6 जना काठमाडौँका विभिन्न स्थानबाट पक्राउ। पेस्तोलसहित शङ्खरापुरबाट 2 पक्राउ। प्रहरीको जवाफी कारबाहीमा एक अभियुक्त घाइते, अर्काको खोजी। सुकुम्बासी बस्ती हटाउने कार्यमा अवरोध पुर्याउन सक्ने आशंकामा थप 2 जना पक्राउ। सुकुम्बासी मोर्चाका सहमहासचिव थप 3 पक्राउ, बस्ती खाली गराउने क्रममा सुरक्षा कडा। विश्वकप लिग 2 युएई विरुद्ध नेपालको शानदार बलिङ, 201 रनको लक्ष्य पछाएको टोली सङ्कटमा। र आजको लागि अन्तिम समाचार रहनेछ। गाजा युद्धपछि पहिलो पटक स्थानीय चुनाव सुरु, वेस्ट बैंक र गाजामा मतदान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाउने र वास्तविक सुकुम्बासीको पहिचान गरी दीर्घकालीन व्यवस्थापन गर्ने कार्य तीव्रताका साथ सुरु भएको छ। शनिबार वैशाख 12 गते बिहानैदेखि काठमाडौँका विभिन्न स्थानमा रहेका अव्यवस्थित संरचनाहरूमा डोजर चलाइएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत काठमाडौँका खोला किनारका समस्या र देशभरका सुकुम्बासीको समस्या फरक रहेको उल्लेख गर्दै अतिक्रमणकारी र वास्तविक सुकुम्बासीलाई स्पष्ट रूपमा छुट्याइने घोषणा गरेका छन्। उनले वर्षौं पुरानो यो समस्याको स्थायी समाधानका लागि सरकार प्रतिबद्ध रहेको र वास्तविक भूमिहीनलाई प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गरिने स्पष्ट पारेका छन्। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीबाट सुरु भएको यो अभियान शनिबार दिउँसोसम्ममा सिनामंगल र गैरगाउँ क्षेत्रसम्म पुगेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको संयुक्त टोलीले सुरक्षा व्यवस्था कडा पार्दै संरचनाहरू भत्काउने कार्य गरिरहेको छ। थापाथलीमा यसअघि पनि पटक पटक बस्ती खाली गराउने प्रयास हुँदा झडप र प्रतिरोध हुने गरेको भए पनि यसपटक सुरक्षाकर्मीको ठूलो उपस्थिति र पूर्व सूचनाका कारण सुकुम्बासीहरूले चुपचाप आफ्ना सामान सारेका छन्। कतिपय स्थानीयले राज्यको शक्ति अगाडि हार स्वीकार गर्दै आफ्ना आश्रयस्थलहरू छाडेको बताएका छन्। 20 वर्षदेखि थापाथलीमा बस्दै आएकी रिता जस्ता धेरै बासिन्दाले आफ्नो छातीमाथि डोजर चलेको भन्दै दोखेसो पोखेका छन्। बस्ती हटाउने क्रममा केही प्राविधिक समस्याहरू समेत देखिएका छन्। डोजर चलाउँदा मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्न पुगेपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलले माइतीघर, बालाजु र एकान्त कुना क्षेत्रको खानेपानी आपूर्ति बन्द गर्नु परेको छ। यसैबीच सिनामंगल र गैरी गाउँ क्षेत्रमा दिउँसोदेखि संरचना भत्काउन सुरु गरिएको छ। त्यहाँका केही पक्की घर र व्यवसायहरू समेत चपेटामा परेका छन्। प्रशासनले सामान सार्नका लागि माइकिङ गर्दै सहयोग गरिरहेको छ भने कतिपय स्थानीयहरूले रातभर सामान निकालेर सडकमा थुपारेका छन्। डोजर चल्ने खबरले बालबालिका र वृद्ध वृद्धाहरूमा गहिरो त्रास फैलिएको देखिएको छ। सरकारले विस्थापित सुकुम्बासीहरूको तत्कालको व्यवस्थापनका लागि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा होल्डिङ सेन्टर स्थापना गरेको छ। त्यहाँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सुकुम्बासीहरूको लगत संकलन र स्क्रिनिङ गरिरहेका छन्। शनिबार दिउँसोसम्म 23 परिवारले लागत बुझाएका छन् भने उनीहरूमध्ये केहीलाई किर्तिपुर स्थित राधास्वामी सत्संग केन्द्र र अन्य तोकिएका आश्रयस्थलमा पठाइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार विस्थापितहरूलाई नागार्जुनको आवास युनिट, भक्तपुरको बोडे स्थित कृषि विकास बैंकको तालिम केन्द्र, खरिपाटी र चाँदबागमा अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। साथै तत्कालका लागि खानपान र स्वास्थ्य उपचारको समेत प्रबन्ध मिलाइएको छ। यस अभियानले सामाजिक र मानवीय पक्षलाई पनि सतहमा ल्याएको छ। 59 वर्षीय होममाया राईको कथाले सुकुम्बासीहरूको सङ्घर्षपूर्ण यथार्थलाई प्रतिबिम्बित गर्छ। 2059 सालदेखि मनोहरा बस्तीमा बस्दै आएकी उनी आफ्ना फरक क्षमताका छोरा र नाबालिग छोरीलाई लिएर सुरक्षित बासको खोजीमा टिकाथली प्रस्थान गरेकी छन्। भाडा तिर्ने क्षमता नभएका र सहाराबिन यस्ता परिवारहरू राज्यको यो कदमबाट बढी प्रभावित भएका छन्। उता सुदूरपश्चिम प्रदेशमा पनि सुकुम्बासी समस्या उस्तै भयावह देखिएको छ। कैलाली र कञ्चनपुरका भूमिहीन, बाढी पीडित र आरक्षा पीडितहरूले काठमाडौँको सक्रियतासँगै आफूहरूको पनि स्थायी समाधान हुनुपर्ने माग गरेका छन्। उनीहरूले आफूहरूलाई भोट बैंक मात्र नबनाउन र कि वार कि पारको स्थितिमा पुर्याउन सरकारलाई दबाव दिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले थापाथली क्षेत्रका करिब 40% अवैध संरचना शान्तिपूर्ण रूपमा हटाइसकिएको र समयले भ्याएसम्म आजै मनोहरा क्षेत्रमा पनि कार्य सुरु गरिने जानकारी दिएका छन्। सुरक्षाकर्मीहरूले ज्येष्ठ नागरिक, अपंगता भएका व्यक्ति र सुत्केरीहरूलाई विशेष मानवीय सहयोग उपलब्ध गराइरहेका छन्। धेरैजसो सुकुम्बासीहरूले आफ्नै व्यवस्थापनमा सामान सारेका छन् भने असहायहरूलाई सरकारी ट्रक र एम्बुलेन्सको प्रयोग गरी सुरक्षित स्थानमा लैजाने कार्य भइरहेको छ। नदी किनारका सार्वजनिक जग्गाहरूलाई अतिक्रमण मुक्त बनाउने र वास्तविक सुकुम्बासीलाई अधिकार दिने सरकारको यो महत्वाकांक्षी योजनाले आगामी दिनमा कस्तो रूप लिन्छ भन्ने चासो देशभर बढेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व गृहमन्त्री सुदन गुरुङको बैंक विवरण माग गरिएको भन्ने सामाजिक सञ्जालको दाबीलाई पूर्णतया आधारहीन र भ्रामक भनेको छ। ब्युरोले शुक्रबार विज्ञप्ति जारी गर्दै गृहमन्त्रीको नोबेल बैंक लिमिटेड मिडियामा दिएको प्रमाण आयो भनी फैलाइएको सूचनाप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी गराएको हो। सीआईबीले हालसम्म गुरुङको कुनै पनि बैंक विवरण माग नगरेको र यो विषय ब्युरोको कुनै पनि अनुसन्धानसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। ब्युरो प्रमुख र संस्थाप्रति नकारात्मक सन्देश फैलाउने यस्ता गतिविधि नगर्न ब्युरोले कडा आग्रह गरेको छ। भ्रामक सूचना पोस्ट र सेयर गर्ने जोसुकैलाई पनि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ। ब्युरोले आम नागरिकलाई यस्ता अफवाहको पछाडि नलाग्न र गैरकानुनी कार्यमा संलग्न नहुन समेत सूचित गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले थापाथलीको सुकुम्बासी बस्ती खाली गराइएको घटनाप्रति सामाजिक सञ्जाल मार्फत गम्भीर प्रतिक्रिया व्यक्त गरेका छन्। उनले सुकुम्बासीहरूले अदृश्य त्रास र आतंकको छायामा सरकारको आदेश पालना गरेको उल्लेख गर्दै बाध्यतावश घरबास छोडेका श्रमिकको पीडा बुझ्न आग्रह गरेका छन्। सहर र सडक बनाउन पसिना बगाउने गरिबहरू बस्तीबाट टाढा नियम पालनाको उत्सव मनाउनु मात्र पर्याप्त नभएको पोखरेलको तर्क छ। पूर्ववर्ती सरकारले भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाएको स्मरण गराउँदै उनले बालेन सरकारलाई मानवीय व्यवहारका साथ सम्मानजनक विकल्प दिन सुझाव दिएका छन्। महासचिव पोखरेलले जनताको विश्वास र भरोसालाई सम्मान गर्नुपर्नेमा जोड दिँदै सुकुम्बासीहरूको धैर्यता टुटेमा त्यसले मुलुकमा विस्फोटक विद्रोह निम्त्याउन सक्ने भन्दै सरकारलाई समयमै सजग रहन चेतावनी समेत दिएका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठसँग नेपालका लागि चिनिया राजदूत चाङ माओमिङ र भारतीय राजदूत नवीन श्रीवास्तवले बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यावहारिक सहकार्यलाई सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्ने र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको मुख्य आधार बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यस्तै भारतीय राजदूत श्रीवास्तवसँगको छलफलमा नेपाल भारत दीर्घकालीन साझेदारीलाई थप मजबुत बनाउने र क्षेत्रीय सम्पर्क सञ्जाल विस्तार गर्ने विषयमा जोड दिएको छ। दुवै पक्षबीच दिगो विकास र साझा समृद्धिका लागि ऊर्जा क्षेत्रमा निरन्तर संवाद मार्फत सहकार्य गर्ने सहमति भएको मन्त्रालयले जनाएको छ। यो भेटघाटले नेपालको जलविद्युत विकास र अन्तर्देशीय प्रसारण लाइन विस्तारमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पको केन्द्रबिन्दु बनेको गोरखाको बारपाक 11 वर्षपछि पर्यटकीय गन्तव्यका रूपमा विकसित भएको छ। 70 भन्दा बढीको ज्यान लिने गरी सिङ्गो बस्ती तहसनहस बनाएको यो भयावह क्षतिलाई बिर्सिँदै बारपाकले अहिले विकास र पुनरागमनको नयाँ बाटो समातेको हो। पहिले एकनासका ढुङ्गे छाना र साँगुरा गोरेटो बाटोले चिनिने यस ऐतिहासिक बस्तीको स्वरूप पुनर्निर्माण र आधुनिकीकरणका कारण पूर्णतया फेरिएको छ। बारपाकवासीले विगतको दुःखलाई शक्तिमा बदल्दै अहिले यहाँ सुविधायुक्त होटल, लज र सडक सञ्जालको व्यापार विस्तार गरिरहेका छन्। आधुनिक संरचनाहरू थपिए पनि यहाँको प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्वले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरेको छ। भूकम्प पछिको ठूलो वज्रपात पार गर्दै बारपाकले अहिले आफ्नो पहिचान एक जीवन्त पर्यटकीय क्षेत्रका रूपमा दृढतापूर्वक स्थापित गरेको छ। नेपालमा पर्याप्त रोजगारी अभावका कारण चालु आर्थिक वर्षको 9 महिनामा 5,87,340 युवा वैदेशिक रोजगारीमा गएका छन्। विभागको तथ्याङ्क अनुसार कार्तिकमा सबैभन्दा धेरै र फागुनमा सबैभन्दा कम श्रम स्वीकृति जारी भएको देखिन्छ। फागुनमा श्रम संख्या घट्नुको मुख्य कारण इरान अमेरिका तनाव र मध्यपूर्वको अस्थिरता रहेको मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले बताए। अन्तर्राष्ट्रिय परिस्थितिका कारण कतिपय देशले श्रमिक भर्ना रोकेपछि विदेशी दरमा प्रत्यक्ष प्रभाव परेको हो। यद्यपि चैतमा पुनः संख्या बढेर 61,819 पुगेको छ। हाल नेपाली श्रमिकको प्रमुख गन्तव्य यही बनेको छ भने कतार र साउदी दोस्रो तथा तेस्रो स्थानमा छन्। यसपछि पछिल्लो समय युरोपेली मुलुक जानेको संख्या पनि बढ्दो छ। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने प्रयास गरिरहेको मन्त्रालयको दावी छ। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनालाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। शनिबार मनाबैजोमा आयोजित एक कार्यक्रममा बोल्दै उनले परराष्ट्र सम्बन्ध र कूटनीतिक आचरणलाई थप व्यवस्थित बनाउन सरकार क्रियाशील रहेको स्पष्ट पारे। प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूका लागि कूटनीतिक नियमहरू समान रूपमा लागू गर्न विशेष तालिमको व्यवस्था गरिएको उनले जानकारी दिए। मन्त्री खनालले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुरूप सरकारले सुशासन र आर्थिक समृद्धिको क्षेत्रमा प्रभावकारी काम गरिरहेको समेत दावी गरे। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाएर सरकार अगाडि बढिरहेको उल्लेख गर्दै उनले कूटनीतिक मर्यादाको पालना राष्ट्रिय हितका लागि अनिवार्य रहेकोमा जोड दिए। यस पहलले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि थप विश्वसनीय र मर्यादित बनाउने विश्वास मन्त्री खनालले व्यक्त गरेका छन्। ओखलढुङ्गाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले एक विद्यालयका प्रधानाध्यापकलाई थर्काएको भिडियो सार्वजनिक भएपछि उनको सचिवालयले स्पष्टीकरण दिएको छ। खिजीदेम्बा गाउँपालिकाको रगनी स्थित विद्यालयमा भएको उक्त घटनाको भिडियो क्लिप मात्र बाहिर आउँदा वास्तविकताबारे भ्रम फैलिएको सचिवालयको दावी छ। सचिवालयका अनुसार सांसद विद्यालय पुग्दा प्रधानाध्यापकले अपमानजनक व्यवहार गर्दै लामो समय कुराउनु भएपछि मात्र संवाद भएको थियो। पछि प्रधानाध्यापकले माफी मागेर सौहार्दपूर्ण वातावरणमा छलफल सम्पन्न भए पनि एउटा सानो अंश मात्र काटिएर सामाजिक सञ्जालमा आएको विज्ञप्तिमा उल्लेख छ। विद्यालय जस्ता पवित्र संस्थामा दलगत स्वार्थ र राजनीतिक प्रभाव हाबी हुनु चिन्ताजनक रहेको सचिवालयको ठहर छ। जनप्रतिनिधिको अपमान गर्नु लोकतन्त्रको धर्म मर्म विपरीत हुने भन्दै भ्रमको पछि नलाग्न र संस्थाको गरिमा जोगाउन सबैमा आग्रह गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई जनतालाई धेरै दुःख नदिन विशेष सुझाव दिएका छन्। थापाथली सुकुम्बासी बस्ती खाली गराइएको प्रसङ्गमा लक्षित गर्दै साङपाङले जग्गा जमिन कसैको पनि नहुने र अन्तत सबै माटोमै विलिन हुनुपर्ने यथार्थ स्मरण गराएका छन्। उनले बालेनलाई पुरानो जुङ्गाको लडाईँ त्यागेर केवल विकास निर्माणका काममा ध्यान दिन आग्रह गरेका छन्। साङपाङले सबै कुरा क्षणभङ्गुर रहेको उल्लेख गर्दै सत्य केवल माटो मात्र भएको र आफ्नो चुनाव चिन्ह पनि माटो नै रहेको बताएका छन्। आजको मितिमा बालेनको प्रतिष्ठा उच्च रहेको भन्दै उनले सानातिना टकराव छोडेर अघि बढ्न सुझाएका छन्। यो सुझावलाई राजनीतिक वृत्तमा सुकुम्बासी व्यवस्थापन र काठमाडौँको विकासका सन्दर्भमा अर्थपूर्ण रूपमा हेरिएको छ। ओखलढुङ्गाका काङ्ग्रेस नेता कुमार लुइटेलले रासोपा सांसद विश्वराज पोखरेललाई आफ्नो फौजी स्वभाव त्यागेर जनताको सेवक बन्न सुझाव दिएका छन्। पूर्व आइजी समेत रहेका पोखरेलले एक प्रधानाध्यापकसँग गरेको रुखो संवादको भिडियो सार्वजनिक भएपछि निर्वाचनमा उनका निकटतम प्रतिद्वन्द्वी लुइटेलले यस्तो प्रतिक्रिया दिएका हुन्। लुइटेलले राजनीतिमा आएपछि विगतको विशिष्ट श्रेणीको कर्मचारीको रहर भुल्नुपर्ने र जनताको आत्मसम्मानमा चोट पुर्याउन नहुने उल्लेख गरेका छन्। विद्यालय प्राङ्गणमा भएको उक्त व्यवहारले जनप्रतिनिधिको पदीय मर्यादालाई नसुहाएको भन्दै उनले संयमित बन्न आग्रह गरे। समाज रूपान्तरणका कारण राजनीतिमा आएका व्यक्तिले शिक्षक र सर्वसाधारणप्रति मर्यादित आचरण प्रदर्शन गर्नुपर्नेमा उनको जोड छ। यो घटनालाई लिएर सामाजिक सञ्जालमा समेत जनप्रतिनिधिको कार्यशैलीप्रति व्यापक आलोचना र टीका टिप्पणी भइरहेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 को मस्यौदालाई परिष्कृत बनाउन सरकारवालाबाट राय सुझाव आह्वान गरेको छ। मन्त्री परिषदको शासकीय सुधार कार्यसूची बमोजिम मन्त्री विराजभक्त श्रेष्ठले गठन गरेको उच्चस्तरीय समितिले बिहिबार रणनीतिको मस्यौदा पेश गरेको थियो। ऊर्जा खपत बढाउने र बढी भएको विद्युत निर्यातलाई व्यवस्थित गर्ने उद्देश्यले तयार पारिएको यस मस्यौदामा विज्ञ, निजी क्षेत्र र नागरिक समाजको व्यापक सुझाव समेट्न मन्त्रालयले आग्रह गरेको छ। इच्छुक व्यक्ति तथा निकायले मन्त्रालयको वेबसाइटमा रहेको मस्यौदा अध्ययन गरी 3 दिनभित्र इमेल वा फिडब्याक पोर्टल मार्फत आफ्ना राय पठाउन सक्नेछन्। प्राप्त महत्वपूर्ण सुझावहरूलाई समावेश गर्दै रणनीतिलाई अन्तिम रूप दिने मन्त्रालयले जनाएको छ। यो रणनीतिले नेपालको ऊर्जा क्षेत्रलाई थप प्रभावकारी र व्यावसायिक बनाउने लक्ष्य राखेको छ। रासोपा सांसद विश्वराज पोखरेलले खोलढुङ्गाको चण्डेश्वरी माविका प्रधानाध्यापकलाई थर्काएको विषयमा विवाद बढेपछि सामाजिक सञ्जाल मार्फत माफी मागेका छन्। पूर्व एआईजी समेत रहेका पोखरेलले आफ्नो स्वागतमा नआएको भन्दै प्रधानाध्यापकमाथि आक्रोश पोखेको भिडियो भाइरल भएपछि चौतर्फी आलोचना भएको थियो। उनले विज्ञप्ति जारी गर्दै भिडियोमा सन्दर्भ छाँटकाट गरिएको र यथार्थ परिस्थिति विकृत रूपमा प्रस्तुत भएको दावी गरे। आफ्नो व्यवहारमा संयमता कमी भएको स्वीकार गरेका छन्। उनले सार्वजनिक जीवनमा रहँदा अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रस्तुत हुनुपर्नेमा त्यसो हुन नसकेको भन्दै खेद प्रकट गरे। यसअघि उनले आफू विशिष्ट श्रेणीको अवकाशप्राप्त कर्मचारी र वर्तमान माननीय भएको भन्दै शिक्षकलाई कर्मचारीको मर्यादा सम्झाउँदै जङ्गिएका थिए। अन्ततः उनले आफ्नो त्रुटि महसुस गर्दै माफी मागेका छन्। नेपाली बजारमा शुक्रबार सुन र चाँदीको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य प्रति तोला 2200 रुपियाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 2,96,500 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार सुनको मूल्य प्रति तोला 2,98,700 रुपियाँमा कायम भएको थियो। यस्तै चाँदीको मूल्य पनि तोलामा 75 रुपियाँले ओह्रालो लागेको छ। अघिल्लो दिन प्रति तोला 5020 रुपियाँमा कारोबार भएको चाँदी आज 4945 रुपियाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा बहुमूल्य धातुको मूल्यमा यो फेरबदल देखिएको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजारको गिरावट थामिएर नेप्से परिसूचक 1.54 अङ्कले बढेको छ। लगातार 4 दिनको गिरावटपछि नेप्से 2788 अङ्कमा कायम भएको छ। आज 87 कम्पनीको शेयर मूल्य बढ्दा 178 को घटेको छ भने 14 को स्थिर रह्यो। Palpa cement industries, Shikhar power र माइखोला हाइड्रोपावरको मूल्यमा 15% को उछाल आएको छ। कारोबार रकम हिजोको तुलनामा बढेर 5 अर्ब 27 करोड रुपियाँ पुगेको छ। बैंकिङ, विकास बैंक र जलविद्युत लगायतका समूह बढेका छन् भने अन्य समूहमा सबैभन्दा धेरै 1.02% ले घटेको छ। बजारमा रिडी पावर र रिलायन्स स्पिनिङको उच्च कारोबार भएको छ। प्रहरीको नियमित गस्ती टोलीले देशका विभिन्न स्थानबाट लागु औषधसहित 5 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँको नागढुङ्गाबाट खैरो हेरोइनसहित बर्दियाका 24 वर्षीय निकलेश गोडिया पक्राउ परेका छन्। यस्तै झापाको हल्दीबारी स्थित बाङ्गे बजारबाट पनि खैरो हेरोइनसहित 3 जनालाई पक्राउ गरिएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। उता तनहुको देवघाटमा रोहित भनिने कृष्ण तामाङ गाँजा र प्रतिबन्धित औषधिसहित पक्राउ परेका छन्। तामाङको घर खानतालिस गर्दा प्रहरीले लागु औषधका साथै दुर्लभ वन्यजन्तु जराएको सिंह र गैँडाको छाला समेत बरामद गरेको छ। पक्राउ परेका सबैमाथि आवश्यक अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अघि बढाएको प्रहरीले जानकारी दिएको छ। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मिलन तिमिल्सिना, सिर्जना श्रेष्ठ, अकिन बस्ताकोटी, निशा विक, राजेन्द्र अधिकारी र सागर श्रेष्ठ रहेका छन्। उनीहरूले Canada, America, Portugal, Maldives, Cambodia र सिंगापुर पठाइदिने भन्दै पीडितहरूबाट लाखौं रुपियाँ असुलेर सम्पर्कविहीन भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैलाई थप अनुसन्धान र आवश्यक कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। ठगीमा संलग्नहरूले व्यक्ति हेरी 1 लाखदेखि 12 लाख रुपियाँसम्म लिएको प्रहरीले जनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका स्थित साली नदी खोला किनारबाट पेस्तोल र गोलीसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरका जीवन जिम्बा र सिन्धुपाल्चोकका वीरबहादुर तामाङ रहेका छन्। लागु औषध कारोबारको सूचनाका आधारमा खटिएको लागु औषध नियन्त्रण ब्युरोको टोलीले उनीहरूलाई नियन्त्रणमा लिन खोज्दा मुठभेड भएको थियो। सो क्रममा जीवन जिम्बाले प्रहरीलाई लक्षित गरी गोली प्रहार गरेपछि प्रहरीले जवाफी फायर गरेको थियो। प्रहरीको गोली लागेर घाइते भएका जिम्बाको सुषमा कोइराला मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनास्थलबाट एक थान पेस्तोल, म्यागजिन र 3 राउन्ड गोली बरामद गरेको छ। घटनामा संलग्न फरार अन्य 2 जनाको खोजी भइरहेको र थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
काठमाडौँको सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीलाई अवरोध गर्न सक्ने आशंकामा प्रहरीले थप 2 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 41 वर्षीय रामकुमार लामा र 52 वर्षीय अर्जुन कुमार रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनीहरूलाई गैराती पक्राउ गरिएको हो। थापाथली, गैरीगाउँ र मनहरा फाँटको बस्ती हटाउने क्रममा हुन सक्ने सम्भावित अवरोध रोक्न प्रहरीले निगरानी बढाएको छ। यसअघि नै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव आर्यन कुमारसहित 4 जनालाई पक्राउ गरिसकिएको थियो। यो सँगै पक्राउ पर्नेको संख्या 6 पुगेको छ। अहिले सुकुम्बासी बस्तीमा डोजर चलाइसकिएको छ भने सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। प्रहरीले सम्भावित हिंसात्मक गतिविधि हुन नदिन सावधानी अपनाएको बताएको छ। सुकुम्बासी बस्ती हटाउने क्रममा अवरोध पुर्याउन सक्ने आशंकामा प्रहरीले संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव आर्यन कुमारसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने अन्यमा सल्लाहकार दलमर्दन कार्मी र दिनेश सुनार रहेका छन्। उनीहरूलाई थापाथली क्षेत्रबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसअघि शुक्रबार मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परियारलाई समेत प्रहरीले पक्राउ गरिसकेको छ। परियारमाथि 2079 सालमा थापाथलीमा महानगरका सुरक्षाकर्मीमाथि आक्रमण गरेको र ज्यान मार्ने उद्योग मुद्दामा फरार रहेको आरोप छ। सरकारले आजदेखि थापाथली, गैरीगाउँ र मनोहरा फाँटमा रहेका सुकुम्बासी बस्तीहरूलाई खाली गराउने अभियान सुरु गरिसकेको छ। सम्भावित झडप र अवलोकन रोक्न प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ भने बस्ती खाली गराउनु अघि नै मुख्य नेतृत्वलाई नियन्त्रणमा लिने रणनीति अपनाएको हो। आईसीसी विश्वकप लिग 2 अन्तर्गत जारी खेलमा नेपालले युएई विरुद्ध उत्कृष्ट बलिङ सुरुवात गर्दै 3 विकेट लिएको छ। यो समाचार तयार पार्दासम्म 201 रनको मध्यम लक्ष्य पछ्याएको युएईलाई दबावमा राख्न तीव्र गतिका बलर करण केसीले घातक बलिङ गरे। उनले खेलको दोस्रो ओभरमै 2 ब्याटर अडिब ओस्मानी र मोहम्मद शाहदादलाई आउट गराउँदै नेपाललाई सफलता दिलाए। यस्तै 9 ओभरको खेल चल्दै गर्दा दिपेन्द्र सिंह ऐरीले आर्यन शर्मालाई पिभिलियन फर्काएर तेस्रो सफलता थपे। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 48.2 ओभरमा सबै विकेट गुमाएर 200 रन बनाएको थियो। अहिले युएई लक्ष्य पछ्याउने क्रममा सङ्घर्षरत छ। नेपाल यो महत्त्वपूर्ण खेल जितेर अङ्क तालिका सुधार गर्ने दाउमा रहेको छ। टोलीको कसिलो बलिङले जितको आशा बढाएको छ। आजका लागि अन्तिम समाचार। लामो समयको युद्ध र राजनीतिक अन्यलपछि शनिबार वेस्ट बैंक र गाजाको मध्य क्षेत्रमा स्थानीय चुनावका लागि मतदान भइरहेको छ। रामल्लाहम स्थित निर्वाचन आयोगका अनुसार वेस्ट बैंकमा 15 लाख र गाजाको देइर अल बल्लाहमा 70,000 मतदाता सूचीकृत छन्। सन् 2006 पछि पहिलो पटक हुन लागेको यो निर्वाचनलाई लोकतान्त्रिक अधिकार प्रयोग गर्ने महत्त्वपूर्ण अवसर मानिएको छ। देइर अल बल्लाह क्षेत्र विस्थापित नभएकाले त्यहाँ मतदान सम्भव भएको हो। यद्यपि फताहको प्रतिद्वन्दी हमाससँग सम्बद्ध व्यक्तिहरू भने मतदाता सूचीमा नरहेको जनाइएको छ। सन् 2023 को युद्धमा ठूलो जनधनको क्षति बेहोरेको यस क्षेत्रमा नगरपालिका परिषद नै प्रशासन चलाउने मुख्य लोकतान्त्रिक संस्थाको रूपमा रहेका छन्। मतदान केन्द्रको सुरक्षाका लागि निजी कम्पनी परिचालन गरिएको छ।
हामीले जो त्यस्तो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँले जहाँ जहाँ जान्छु भन्नुभयो त्यहीँ पठाएका छौँ। ठाउँ छैन भनेर एकजना पनि आउनु भएको छैन। दुईवटा परिवारलाई हामीले हस्पिटल पनि पुर्याएका छौँ अहिले उहाँहरूको सामान लैजाने हाम्रो स्थान यहाँ हो, सामान पुर्याइदिनुहोस् भनेर हाम्रो चारवटा ट्रक फुल ट्रक परिचालन भएको छ। चारवटा ट्रकबाट हाम्रो सुरक्षाकर्मीले सामान सार्ने काम गरिरहेको छ र भित्र टहराबाट टर्चहरूबाट त्यहाँबाट सामान बाहिर राख्ने काम पनि सुरक्षाकर्मीले गरिरहेको छ। भनेपछि अब हाम्रो ठाउँ नै छैन भन्ने मान्छे के छ?
सरकारद्वारा जसरी यो बस्तीको
यति बेला
यो नौलो ठाउँ हामी
सरहरू अगाडि बढिदिन्छ। सरहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ सर, एरिया तोकिएका छौँ, सरहरूको आफ्नो क्षेत्रमा गएर बस्नु होला। सरहरू आफ्नो ठाउँमा बस्नु होला। यहाँ सवारी आगमन भइरहेको हुन्छ, सवारी आगमनलाई सहज गरिदिने सरहरूको पनि दायित्व हो सर।
म त पुरै हो बुढा। वेब क्यामेरा कति लाउनु भएको?
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।